आज मैले हजुरहरूको लागि मिठो आलु तामाको रेसिपी लिएर आएको छु। यसरी बनाएको आलु तामा एकदमै मिठो बन्छ। सबैभन्दा पहिला मैले आलु तामा बोडी बनाउन आवश्यक सामग्रीहरू रेडी गरेको छु। तामा, उसिनेको बोडी, उसिनेको आलु, हरियो धनियाँ, प्याज, टमाटरलाई रेडी गरेको छु। सबैभन्दा पहिला एउटा प्यानमा 3-4 चम्चा तेल राख्ने। तेल तातेपछि यसमा मैले थोरै मेथी, जिरा र ज्वानोलाई एड गरेँ। अब यसमा म प्याजलाई पनि एड गर्छु। प्याजलाई ब्राउन कलर आउने बेलासम्म फ्राई गर्नुपर्छ। प्याज राम्रोसँग फ्राई भएपछि यसमा म अदुवा लसुनको पेस्ट एड गर्छु। एकैछिन यसलाई म फ्राई गर्छु। फ्राई गरेपछि यसमा म 1 चम्चा बेसार एड गर्छु र राम्रोसँग चलाउँछु। यसमा म तामा पनि एड गर्छु र 4-5 मिनट तामालाई फ्राई गर्छु। तपाई तामालाई मसिनो गरेर काटेर लिन सक्नुहुन्छ। मैले चाहिँ अलि ठुलो ठुलो सेपमै लिएको छु। तामालाई 4-5 मिनट फ्राई गर्नुपर्छ। तामा 4-5 मिनट फ्राई भएपछि यसमा म एउटा डल्ले खुर्सानी एड गर्छु। बोइल गरेर राखेको बोडी पनि एड गर्छु। अब म यसमा स्वादअनुसार नुन, जिरा धनियाँ पाउडर, रातो धुलो खुर्सानी पनि एड गर्छु। काश्मीरी लाल मिर्च एड गर्दा तरकारीको कलर राम्रो आउँछ। तपाईलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। फ्राई गरेर मसला पाकेपछि यसमा म टमाटर एड गर्छु। टमाटरलाई छोपेर गल्ने गरी पकाउनुपर्छ। 2-3 मिनट छोपेर टमाटरलाई पाक्न दिएपछि यसमा म उसिनेको आलुलाई पनि एड गर्छु। आलुलाई राम्रोसँग मसला लाग्ने गरी मिक्स गर्नुपर्छ। अब यसमा म हरियो धनियाँ पनि एड गर्छु। अब यसमा म आधा लिटर तातो पानी एड गर्छु र मैले यसमा गरम मसला पनि आधा चम्चा एड गरेको छु। 4-5 मिनट मजाले छोपेर पकाएपछि हाम्रो आलु बोडी तामा यस्तो भएको छ। एकछिन बोइल भएपछि हाम्रो आलु बोडी तामाको तरकारी रेडी भयो। यसलाई तातो तातो खानामा राखेर खाँदा त एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी नै आलु बोडी तामा बनाएर खानुहोला।